ल, आजको हाम्रो विषय शिक्षकहरूको तलब र भत्तासँग सम्बन्धित छ।
एकदमै महत्त्वपूर्ण विषय।
हो, अब यो भनौँ न मोबाइलको एउटा क्लिकमै माग गर्न सकिने भएको छ रे।
हो, हामीले पाएको स्रोतले त्यही भन्छ।
सरकारले शिक्षा सूचना प्रबन्धन प्रणाली मतलब EMIS मार्फत यो प्रक्रिया सुरु गर्दैछ। अब यो सुन्दा त एउटा सामान्य प्राविधिक अपडेट जस्तो लाग्न सक्छ,
हो, धेरैलाई त्यस्तै लाग्ला।
तर आज हामी यही सानो देखिने परिवर्तनभित्र लुकेको एउटा ठूलो कथा खोतल्दैछौँ।
हो, किनभने यो केवल सफ्टवेयर परिवर्तनको कुरा मात्रै होइन। यो त हजारौं शिक्षकहरूको दैनिकी, उहाँको आत्मसम्मान र समग्रमा हाम्रो शिक्षा प्रणालीको कार्यशैलीमा आउन सक्ने एउटा सम्भावित क्रान्तिको संकेत हो।
त्यही त, आजको हाम्रो छलफलको उद्देश्य पनि त्यही हो। यो नयाँ प्रणाली के हो, यसले अहिलेसम्मको त्यो झन्झटिलो प्रक्रियालाई कसरी बदल्छ, अनि डिजिटल नेपालको ठूलो सपनामा यो एउटा इँटाले के अर्थ राख्छ।
यी सबै कुरामा छलफल गरौँ।
ल, सुरु गरौँ न त।
यहाँको चाहिँ हरेक विद्यार्थीको चाहिँ एटेन्डेन्सहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ।
सबैभन्दा पहिले मलाई यो पुरानो प्रणाली कस्तो थियो भनेर अलि जान्न मन लाग्यो।
तपाईँहरू यहाँ मजाले एटेन्डेन्स भरेपछि यहाँ सेभमा चाहिँ के गर्नु होला त, सिलेक्ट गर्नु होला है।
हामी कागजी झन्झट त भन्छौँ, तर त्यो वास्तवमा कस्तो थियो?
त्यो बुझ्न पुरानो अवस्था कल्पना गर्नुपर्छ।
सेभमा सिलेक्ट गरिसकेपछि एउटा समय लाग्छ, यहाँ चाहिँ देखाउँछ स्टुडेन्ट एटेन्डेन्स सेभ सक्सेसफुल्ली भनेको।
यो साँच्चै एउटा ठूलो फड्को हो। पहिलेको प्रणाली भनेको कागजको एउटा लामो र थकाउने यात्रा थियो।
यसै गरी तपाईँले क्लास इसिडीदेखि लिएर
यात्रा नै।
हो, यात्रा नै।
अब जति क्लाससम्म छ त्यो गर्दा बेस्ट भइहाल्यो है।
सोचौँ न, हरेक विद्यालयले शिक्षकहरूको तलब भत्ताको लागि एउटा फाइल तयार पार्थ्यो।
तर इसिडीदेखि लगेर हामीले कतिसम्म त 5सम्म चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो चाहिँ एटेन्डेन्सहरू भर्ने काम गर्नुपर्ने हुन्छ।
त्यो फाइलमा हाजिरीदेखि लिएर माग फारमसम्म सबै हुन्थ्यो। अनि त्यो फाइल बोकेर प्रधानाध्यापक वा लेखापाल उहाँहरू स्थानीय तहको शिक्षा शाखामा जानु पर्थ्यो।
त्यो भरिसकेपछि अब यसपछिको हाम्रो कार्य भनेको के हो त, यो एटेन्डेन्स भर्यौँ है, हामीले अब रिक्वेस्ट पालिकाले चाहिँ रिक्वेस्ट फर्म पठाउनुहोस् भनेर भन्यो भने अब हामीले यहाँ के गर्नु पर्यो त, यहाँ तल गएर
एक मिनट है, मतलब यतिका वर्षसम्म हजारौं शिक्षकहरूले हरेक महिना तलब थाप्नका लागि कागजी फाइल बोकेर कार्यालय धाइरहनु पर्थ्यो।
एकदम।
है खाजाको फर्महरू पठाउनु है भनेर भन्यो भने चाहिँ हामी तल गएर यहाँ
यो त सुन्दा पनि अचम्म लाग्दो रहेछ। यसले उहाँहरूको कति समय र ऊर्जा खेर जान्थ्यो होला।
धेरै। र यात्रा त्यतिमै सकिँदैन थियो नि।
रिक्वेस्ट फर्ममा जान्छौँ। रिक्वेस्ट फर्ममा गइसकेपछि फेरि हामी के गर्ने हो त, यहाँ डे मिल रिक्वेस्ट फर्म
शिक्षा शाखामा त्यो फाइल जाँच हुन्थ्यो, केही नपुगे फेरि विद्यालयमै फर्किन्थ्यो।
फेरि फर्किने,
हो, सबै ठिक भएपछि मात्र त्यो फाइल कोष तथा लेखा नियन्त्रक कार्यालय मतलब कोलेनिकामा जान्थ्यो।
भनेको छ है। त्यसपछि यहाँ देखाउँछ डिमेल्ट रिक्वेस्ट फर्म भनेको छ। यो हामीले।
त्यहाँ पनि त्यही प्रक्रिया दोहोरिन्थ्यो।
उही प्रक्रिया फेरि।
एउटा सानो गल्ती जस्तै एउटा हस्ताक्षर छुट्यो भने त्यो फाइलले हप्तौंको यात्रा फेरि सुरुदेखि गर्नुपर्थ्यो।
बाप्रे, कल्पना गरौँ न जुम्लाको एउटा दुर्गम विद्यालयकी शिक्षिका सीता म्याडमको। उहाँले आफ्नो मिहिनेतको कमाई पाउनको लागि उहाँको फाइलले कतिवटा टेबल र कतिजना मान्छे पार गर्नु पर्थ्यो होला।
हो, अवस्था त्यस्तै थियो।
अब यो नयाँ EMIS प्रणालीले सीता म्याडमको लागि के परिवर्तन ल्याउँछ त?
अब सीता म्याडमले वा उहाँको विद्यालयले त्यो फाइल बोकेर कतै जानु पर्दैन। EMIS, जुन पहिलेदेखि नै विद्यालय र शिक्षकको तथ्याङ्क राख्ने केन्द्रीय प्रणाली हो।
त्यो त छँदै थियो।
हो, अब त्यहीँबाट एक क्लिकमा तलब माग गर्न सकिन्छ। त्यो माग सिधै सम्बन्धित निकायको प्रणालीमा पुग्छ र त्यहीँबाट स्वीकृत हुन्छ।
मतलब कागजको यात्रा अब डिजिटल हाइवेमा प्रवेश गर्यो।
ठ्याक्कै। प्रक्रिया छोटो, छिटो र धेरै व्यवस्थित भएको छ।
ठिक छ, समयको बचत हुने कुरा त एकदमै महत्त्वपूर्ण भयो। त्यो बचेको समय त शिक्षकले कक्षा कोठामा लगाउन सक्नुहुन्छ।
हो नि।
तर म सोचिरहेको थिएँ, त्यो पुरानो कागजी प्रक्रियामा त कतिपय कुराहरू हराउने वा अड्किने समस्या पनि त हुन्थ्यो होला नि।
हुन्थ्यो, धेरै हुन्थ्यो।
यो नयाँ प्रणालीले त्यो विश्वासको सङ्कटलाई कसरी समाधान गर्छ? पारदर्शिताको कुरा कहाँबाट आउँछ?
तपाईँले एकदमै गहिरो कुरा उठाउनुभयो। यो पारदर्शिता शब्द हामी धेरै सुन्छौँ, तर यहाँ यसको अर्थ निकै शक्तिशाली छ। डिजिटल प्रणालीमा हुने हरेक कामको एउटा डिजिटल रेकर्ड बस्छ।
Digital trail.
हो, डिजिटल ट्रेल भनिन्छ। तपाईँको माग कहिले पठाइयो, कसले हेर्यो, कहाँ स्वीकृत भयो र अहिले कुन अवस्थामा छ, सबै कुरा देखिन्छ।
के यो डिजिटल ट्रेल हेर्न सक्ने पहुँच सबैलाई हुन्छ कि यो केवल माथिल्लो तहका अधिकारीहरूको लागि मात्र हो? यदि सीता म्याडमले आफ्नो निवेदन कहाँ अड्कियो भनेर हेर्न सक्नुहुन्न भने त पारदर्शिताको खासै अर्थ भएन नि, होइन र?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। आदर्श रूपमा यो प्रणालीले शिक्षकलाई आफ्नो मागको स्थिति हेर्न सक्ने पहुँच दिनुपर्छ। र यहाँनिर कुरा केवल प्राविधिक मात्र रहँदैन, यसले शक्ति सन्तुलनमा नै परिवर्तन ल्याउँछ।
कसरी?
पहिले सीता म्याडमलाई आफ्नो तलब किन रोकियो भनेर सोध्न पनि हिचकिचाउनु पर्ने अवस्था थियो। अब उहाँसँग डाटा हुन्छ।
प्रमाण हुन्छ।
हो, प्रमाण। यो डाटाले उहाँलाई प्रश्न सोध्ने आधार र शक्ति दिन्छ। यो जवाफदेहिताको लागि एउटा सानो तर महत्त्वपूर्ण क्रान्ति हो।
वाह, यो त मैले सोचेको भन्दा धेरै गहिरो रहेछ।
मतलब अब कुनै कर्मचारीले तपाईँको फाइल भेटिएन वा काम हुँदैछ भनेर टारिरहन पाउने अवस्थाको अन्त्य हुन सक्छ।
सम्भावना त्यही हो।
र जब प्रक्रिया पारदर्शी हुन्छ तब ढिलासुस्ती र अनियमितताको सम्भावना पनि घट्छ। सायद यसले नै समयमै तलब पाउन सजिलो बनाउने होला कि कसो?
हो, यी सबै कुरा एक आपसमा जोडिएका छन्। जब निवेदन पठाउनेदेखि स्वीकृत गर्ने प्रक्रिया छिटो हुन्छ, तब भुक्तानीको प्रक्रिया पनि स्वतः छिटो हुन्छ।
किनभने मानवीय हस्तक्षेप कम भयो।
एकदम। स्वचालित प्रणालीले प्रक्रियालाई गति दिन्छ। समयमै आफ्नो पारिश्रमिक पाउनु कुनै पनि पेसाकर्मीको लागि उत्प्रेरणाको सबैभन्दा ठूलो स्रोत हो। यसले शिक्षकको आर्थिक सुरक्षा मात्र बढाउँदैन, उहाँहरूलाई राज्यले आफ्नो कामको कदर गरेको छ भन्ने महसुस पनि गराउँछ।
अनि स्रोतमा एउटा अर्को फाइदा पनि उल्लेख छ, डाटा एकै ठाउँमा केन्द्रित हुने। यो सुन्दा अलि प्राविधिक र
बोरिङ लाग्न सक्छ हैन?
हो ठ्याक्कै। यो डाटा केन्द्रित हुनुले हामी जस्ता आम मानिसलाई वा भनौँ विद्यार्थी र अभिभावकलाई के फरक पार्छ र?
यो सुन्दा बोरिङ लागे पनि वास्तवमा यो नै प्रणाली सुधारको मुटु हो। पहिले शिक्षकहरूको तथ्याङ्क विभिन्न कार्यालयमा छरिएर हुन्थ्यो। देशमा विज्ञान पढाउने शिक्षक कति छन्, कुन जिल्लामा अंग्रेजी शिक्षकको अभाव छ वा कति दरबन्दी खाली छ भन्ने यकिन तथ्याङ्क पाउन महिनौ लाग्थ्यो।
र त्यो तथ्याङ्क बिना सही योजना बनाउन त असम्भव नै भयो।
ठ्याक्कै। अब जब सबै शिक्षकको तलब र सेवा सम्बन्धी तथ्याङ्क एउटै प्रणालीमा हुन्छ, सरकारसँग रियल टाइम डाटा हुन्छ, हो, यसको आधारमा भोलि कुन ठाउँमा कस्तो शिक्षक पठाउने, कहाँ नयाँ दरबन्दी सृजना गर्ने वा शिक्षकहरूको तालिमको लागि कस्तो बजेट बनाउने भनेर प्रमाणमा आधारित निर्णय लिन सकिन्छ।
तुरन्त हेर्न मिल्ने। अनि यसको अन्तिम फाइदा कसलाई पुग्छ त?
अन्तिम फाइदा पाउने त कक्षा कोठामा बसेको विद्यार्थीले नै हो, जसले सही समयमा सही शिक्षक पाउँछ।
भनेपछि यो प्रणाली प्रयोग गर्नको लागि शिक्षकको ई-आईएमआईएस प्रोफाइल, सेवा अवधि, बैंक खाता जस्ता जानकारी चाहिने रहेछ। यी विवरणहरूले प्रणालीलाई कसरी बलियो बनाउँछन्?
यो सबै जानकारीका टुक्राहरू मिलेर एउटा सुरक्षित र स्वचालित प्रणाली बन्छ। ई-आईएमआईएस प्रोफाइल र सेवा अवधिले सही शिक्षकले आफ्नो तह अनुसार सही तलब पाएको सुनिश्चित गर्छ।
मतलब तलब गणनामा हुने मानवीय गल्ती हट्ने भयो।
हो, त्यो हट्छ। अनि बैंक खाताको जानकारीले तलब सिधै शिक्षकको खातामा पठाउन मद्दत गर्छ, जसले बीचमा हुने चेक बनाउने वा नगद भुक्तानी गर्ने झन्झटलाई समाप्त पार्छ।
यो भनेको फुल प्रुफ प्रणाली बनाउने प्रयास हो।
हो, सकेसम्म त्यस्तै बनाउने प्रयास हो।
स्रोतमा भनिएको छ कि यो डिजिटल नेपाल अन्तर्गत शिक्षा क्षेत्रमा भएको एक महत्त्वपूर्ण प्रगति हो। यो वाक्यले त यसलाई एउटा ठूलो राष्ट्रिय अभियानसँग जोडेर हेरेको छ।
हो, र त्यसरी हेर्नु एकदमै जरुरी छ। डिजिटल नेपाल फ्रेमवर्क भनेको सरकारी सेवालाई कागजबाट प्रविधिमा लगेर नागरिकको जीवनलाई सजिलो बनाउने सरकारको महत्वाकांक्षी योजना हो। शिक्षा क्षेत्र जहाँ लाखौं शिक्षक र लाखौं विद्यार्थी जोडिएका छन्, यो देशको सबैभन्दा ठूलो सार्वजनिक सेवा क्षेत्र हो। जब यति ठूलो र जटिल क्षेत्रमा यस्तो प्रणाली सफल हुन्छ, यसले अरू क्षेत्रलाई पनि प्रेरणा दिन्छ।
मतलब शिक्षामा आएको यो परिवर्तनले भोलि स्वास्थ्य, कृषि वा यातायात व्यवस्थापनमा पनि यस्तै सुधार ल्याउन बाटो खोल्न सक्छ?
निश्चित रूपमा यो डिजिटल नेपालको सपनालाई साकार पार्ने एउटा व्यवहारिक र ठोस कदम हो। यसले देखाउँछ कि हामी केवल कुरा मात्र होइन, काम पनि गर्न सक्छौँ।
तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ।
हो, म पनि त्यही सोच्दै थिएँ। यो सबै कुरा काठमाडौँमा बसेर सोच्दा त धेरै राम्रो सुनिन्छ, तर कार्यान्वयनको पाटो कस्तो होला? अघि हामीले कल्पना गरे कि जुम्लाकी सीता मेडमको विद्यालयमा यो प्रणाली कसरी लागू होला? त्यहाँ इन्टरनेटको पहुँच, प्राविधिक साक्षरताको अवस्था के होला?
तपाईले सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण प्रश्न सोध्नुभयो। कार्यान्वयन नै यस्तो प्रणालीको सफलता वा असफलताको कडी हो।
हो नि, स्रोतले पनि स्थानीय सरकारको भूमिकाबारे संकेत गरेको छ। नेपालको सङ्घीय संरचनामा शिक्षाको जिम्मेवारी स्थानीय तहमा छ। त्यसैले केन्द्रले प्रणाली बनाएर मात्र हुँदैन, त्यसलाई 753वटै स्थानीय तहले प्रभावकारी रूपमा लागू गर्न सक्नुपर्छ।
तर के सबै स्थानीय तहसँग यो प्रविधि चलाउन सक्ने प्राविधिक जनशक्ति र स्रोत साधन छ त? दुर्गम गाउँपालिकाका शिक्षकहरूलाई यो प्रणाली चलाउन आवश्यक तालिम कसले दिन्छ?
यही नै अहिलेको मुख्य चुनौती हो।
इन्टरनेटको पहुँच सबै ठाउँमा बराबर छैन। धेरै शिक्षकहरू अझै पनि प्रविधिमा अभ्यस्त हुनुहुन्न।
हो,
त्यसैले यो प्रणाली लागू गर्नु अघि शिक्षकहरूको लागि व्यापक तालिम, स्थानीय तहमा प्राविधिक सहयोग र भरपर्दो इन्टरनेट पूर्वाधारमा लगानी गर्नु अनिवार्य छ।
नत्र के हुन्छ?
नत्र यो राम्रो सोचाइमा मात्र सीमित हुने र यसले प्रविधिमा पहुँच हुने र नहुने शिक्षकबीच नयाँ खाडल सृजना गर्ने खतरा पनि रहन्छ।
त्यसो भए आजको छलफलबाट हामीले के बुझ्यौं भने शिक्षकको तलब भत्ताका लागि ई-आईएमआईएस प्रणालीको प्रयोग एउटा सामान्य प्राविधिक सुधार मात्र होइन।
होइन।
यो त पारदर्शिता, कार्यकुशलता र सुशासनतर्फको एक महत्त्वपूर्ण तर चुनौतीपूर्ण कदम रहेछ।
एकदम।
यसले शिक्षकहरूलाई प्रशासनिक झन्झटबाट मुक्त गरी उनीहरूको आत्मसम्मान बढाउने र शिक्षण पेशामा ध्यान केन्द्रित गर्न मद्दत गर्ने ठूलो सम्भावना बोकेको छ।
हो, र यदि यो सही तरिकाले कार्यान्वयन भयो भने यसको प्रभाव कक्षा कोठासम्म पुग्छ। जब शिक्षक खुसी र उत्प्रेरित हुन्छ, तब उसले पढाउने तरिकामा पनि त्यसको सकारात्मक असर देखिन्छ।
साँच्चै यो एउटा सानो परिवर्तनले ल्याउन सक्ने तरङ्गहरू निकै धेरै रहेछन्।
एकदम। र यसले हामीलाई एउटा अन्तिम तर गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ।
के हो?
स्रोतमा भनिएको छ, यो प्रणालीले शिक्षकको कार्यलाई गति दिन्छ। अब सोचौं, प्रशासनिक बोझ घटेपछि शिक्षकहरूले जुन अतिरिक्त समय र मानसिक ऊर्जा पाउँछन्, त्यसलाई हामीले कक्षा कोठाभित्रको शिक्षण सिकाइको गुणस्तर बढाउन कसरी प्रयोग गर्न सक्छौं?
यो महत्त्वपूर्ण प्रश्न हो।
के हामी शिक्षकहरूलाई त्यो समयमा नयाँ शिक्षण विधि सिक्न, विद्यार्थीलाई अतिरिक्त सहयोग गर्न वा रचनात्मक क्रियाकलाप गर्न प्रोत्साहित गर्न सक्छौं? यो केवल एउटा प्रशासनिक सुधार मात्र हो वा यसले नेपालको शैक्षिक गुणस्तर सुधारको लामो यात्रामा साँच्चीकै एउटा कोसे ढुङ्गा बन्ने अवसर प्रदान गर्छ? यो प्रश्नको जवाफ भविष्यको कार्यान्वयनमा लुकेको छ।